26औं अध्याय। नन्द बाबाले गोपहरूसँग श्रीकृष्णको बारेमा कुराकानी। श्री शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, व्रजका गोप भगवान श्रीकृष्णको यस्तो अलौकिक कर्म देखेर बडो आश्चर्यचकित परे। उनीहरूले भगवानको अनन्त शक्तिको त पत्तै थिएन। उनीहरू जम्मा भएर आपसमा यस प्रकारले भन्न लागे, यस्ता बालकको यस्तो काम बडो अलौकिक हो। त्यस्ताले हामीहरू जस्ताको गवर प्राणीमा जन्म लिनु त यिनको लागि बडो निन्दाको कुरा हुन आउँछ। यो भला कसरी उचित हुन सक्दछ? जस्तो गजराजले कुनै कमल टिपेर त्यसले माथि उठाएर धारण गर्यो, त्यस्तै नै यी साना 7 वर्षका बालकले एउटै हातले गिरिराज गोवर्धनलाई उखेलेर ख्यालख्यालैमा 7 दिनसम्म उठाएर राखे। यी साधारण मनुष्यको लीला भला कस्तो सम्म छ। जब यी साना बच्चा नै थिए, त्यस समयमा बडो भयङ्कर राक्षसनी पुतना आएकी थिई र यिनले आँखा चिम्लेको चिम्लै त्यसको दुध खाँदा खाँदै त्यसको प्राण पनि पिइदिए। ठिक त्यस्तै नै जस्तो कालले शरीरको आयुलाई निलिदिन्छ। जुन बखत यिनी 3 महिनाका थिए र यिनलाई सडक गाडा मुनि सुताएको थियो, त्यस समयमा सदा झैँ रुँदै उनले त्यसलाई खुट्टाले ठक्कर दिँदा त्यो गाडालाई नै पल्टाइदिए। त्यस बखत त तिनी 1 वर्षका थिए। जब दैत्य बवण्डर भुवरीको रूपमा यिनलाई बसेको बसै आकाशमा उडाएर लग्यो, तिनीहरू सबैले थाहा पाएको कुरा हो। यिनले त्यस तृणावर्त दैत्यलाई घाँटी अठ्याएर मारिदिए। त्यस दिनका कुरा त सबैले जानेकै हुन् कि नौनी चोरी गरेर यशोदाले यिनलाई ओखलमा बाँधेकी थिइन्। यिनले घुँडाको बलले तान्दै तान्दै दुईवटा विशाल अर्जुन वृक्षको बीचबाट छिरेर ओखल अड्काई दुवै रुखलाई ओखलिदिए। जब यिनी ग्वाल बालक र बलरामका साथ बाछा चराउन वनमा गएका थिए, त्यस बखत यिनलाई मार्न एउटा दैत्य बकुल्लाको रूप लिएर आयो र यिनले आफ्नो दुवै हातले त्यसको चुच्चो च्यातेर पछारे। जुन समयमा यिनलाई मार्ने इच्छाले एउटा दैत्य बाछाको रूपमा बाछाको बथानमा आएर मिसियो, त्यस बखत यिनले त्यस दैत्यलाई ख्यालख्यालैमा मारिदिए र त्यसलाई कैथको रुखमा झट्टारी पछारेर रुख पनि ढल्यो। यिनले बलरामजीको साथमा मिलेर गधा रूपमा रहेको धेनुकासुर तथा उसको भाइ बन्धुलाई मारिदिएर पाकेका फलबाट पूर्ण तल बनाई सबैको लागि उपयोगी र मङ्गलमय बनाइदिए। पूर्ण ताल बनाई सबैको लागि उपयोगी र मङ्गलमय बनाइदिए। यिनले बलवान बलरामजीद्वारा कुर प्रलम्बासुरलाई मराइदिए तथा दानवबाट गाई र ग्वाल बालकलाई बचाएर रक्षा गरे। यमुनामा रहेको कालीनाग कति धेरै विषालु थियो।
परन्तु यिनले त्यसको पनि मान मर्दन गरेर बलपूर्वक दहबाट निकालिदिएर यमुनाको ताल सदाको लागि विषरहित पारिदिए, अमृतमय बनाइदिए। हे नन्दजी, हामीले यो पनि देखेका छौँ कि तिम्रा यी श्यामल काला बालकमा हामी सबै ब्रजवासीको अनन्त प्रेम छ र यिनको पनि हामीमाथि स्वाभाविक नै स्नेह छ। के तपाईँ भन्न सक्नुहुन्छ कि यसको कारण के हो? भला कहाँ यिनी 7 वर्षका कलिला साना बालक र कहाँ यति ठुलो गिरिराजलाई 7 दिनसम्म उचालिराख्नु। हे ब्रजराज, यसकारण तपाईँका छोराको सम्बन्धमा बडो शङ्का भइराखेको छ। नन्द बाबा भन्नुहुन्छ, योग हो, तपाईँहरू सब सावधान भएर बस्नुहोस् र मेरा कुरा सुन्नुहोस्। मेरो बालकको विषयमा तपाईँहरूको शङ्का टाढा न टाढा रहोस्, किनकि महर्षि गर्गले यी बालकलाई हेरेर यसको विषयमा यस्तो भनेका थिए, तपाईँको यो बालक प्रत्येक युगमा शरीर ग्रहण गर्दछ। विभिन्न युगमा यिनले श्वेत, रक्त र पीत यी विभिन्नै रङ्गलाई स्वीकार गर्दछन्। अहिलेको पालि यिनी कृष्ण वर्णको हुनेछन्। हे नन्दजी, यी तपाईँका पुत्र कहिले कतै वासुदेवको घरमा पनि पैदा भएका थिए। यसैले यस रहस्यलाई जान्ने व्यक्तिले यिनको नाम श्रीमान वासुदेव हो भन्ने सम्झेका छन्। तपाईँको छोराको गुण र कर्मको अनुरूप अरू पनि धेरै नाम छ तथा धेरै रूप छ। म त यी नामलाई जान्दछु, परन्तु संसारका साधारण मानिसले जान्दैनन्। यो तिमीहरूको परम कल्याणकारी हुनेछ। समस्त गोप र गाईलाई यो बहुतै आनन्दित पार्नेछ। यसको सहायताबाट तिमीहरू ठुला ठुला विपत्तिलाई बडो सुगमताबाट नै पाउनेछौ। हे ब्रजराज, पूर्वकालमा एकचोटि पृथ्वीमा कुनै राजा थिएनन्। डाकुले चारैतिर लुटपाट मचाएर दुःख दिए। तब तिम्रा छोरा सज्जन पुरुषको रक्षा गरेर यसबाट बल पाएर ती मानिसले डाकुमाथि विजय प्राप्त गरे। हे नन्द बाबा, तपाईँका यी श्याम सुन्दर बालकसित प्रेम गर्दछन्, ती बडो भाग्यमानी हुन्। जस्तो विष्णु भगवानको चरण कमलको छत्र छायामा रहने देवतालाई असुरले जित्न सक्दैनन्, त्यस्तै नै यसबाट प्रेम गर्नेलाई भित्री या बाहिरी कुनै प्रकारको शत्रुले जित्न सक्दैनन्। हे नन्दजी, चाहे जस्तो दृष्टिबाट होस्, गुणबाट, ऐश्वर्य र सौन्दर्यबाट, कीर्ति र प्रभावबाट तिम्रा बालक स्वयं भगवान नारायणको समान नै हुनेछन्। अत यी बालकको अलौकिक कर्मलाई देखेर आश्चर्य पर्नु हुँदैन। हे गोप हो, मलाई स्वयं गर्गाचार्यजीले यस्तो आदेश दिनुभयो र आफू घर जानुभयो। तब म अलौकिक परम सुखद कर्म गर्ने यस बालकलाई भगवान नारायणको अंश मान्दछु। जब ब्रजवासीले नन्द बाबाको मुखबाट गर्गजीका यी कुरा सुने, तब उनीहरूको विस्मय हरायो, किनकि अब उनीहरू अमित तेजस्वी श्रीकृष्णको प्रभावलाई पूर्ण रूपबाट हेर्न लागे। जुन कुरा सुनिसकेका थिए, आनन्दमा मग्न भएर उनले नन्द बाबा र श्रीकृष्णको मुरी मुरी धेरै धेरै प्रशंसा गरे। जुन समयमा आफ्नो यज्ञ भङ्ग भएको कारण इन्द्र रिसले चूर्ण भएका थिए र मुसलधारे पानी पारेका थिए, त्यस बखत वज्रपात चट्याङ पर्न, असिना र प्रचण्ड आँधीबेरी आउन र स्त्री, गाई वस्तु तथा ग्वाल बालक सबै पीडित भएका थिए। आफ्नो शरणमा रहने ब्रजवासीको यस्तो दशा देखेर भगवानको हृदय करुणाले भरिएको थियो। फेरि एउटा नयाँ लीला गर्ने विचारले उहाँ तुरुन्तै मुस्कुराउनु भयो र जस्तो कुनै अन्जान निर्मल बालकले ख्याल ख्यालमा वर्षाको छाता जस्तो फुल उखेले झैँ गर्दछ, त्यस्तै नै उहाँले एक हातले नै गिरिराज गोवर्धनलाई उखेलेर धारण गर्नुभयो र सारा ब्रजवासीको रक्षा गर्नुभयो। इन्द्रको मद चूर्ण पार्ने व्यक्ति उनै भगवान गोविन्द हामीसित प्रसन्न हुनुहोस्। हरि ओम तत्सत्। श्रीमद्भागवत महापुराण दशम स्कन्ध पूर्वार्धको 26औं अध्याय समाप्त।